आज यो अध्यादेश जारी भइसकेपछि नेपाल कम्युनिस्ट पार्टी एमालेका हामी 58 जना केन्द्रीय कमिटीका सदस्यहरू उपस्थित भएर हामीले बैठक बस्यौँ र हामीले नयाँ दल दर्ता गर्ने निर्णय गऱ्यौँ। नेकपा एमाले भित्र केपी शर्मा ओलीले गरेको व्यवहार, संसदलाई पटक पटक भङ्ग गर्ने र त्यो भङ्ग गरेको कुरालाई गलत नठान्ने, संसदको रक्षाको निम्ति, संविधानको रक्षाको निम्ति हामीले पार्टी एकताको निम्ति पनि पटक पटक आवाज उठायौँ, प्रयत्न गऱ्यौँ। त्यो कतैबाट पनि सम्भव नहुने स्थिति बनिसकेपछि आज हामीले नेपाल कम्युनिस्ट पार्टी एमाले समाजवादी नाम गरेको दल यहाँ दर्ता गरेका छौँ र त्यो दलको तर्फबाट हामी चाँडै नै एउटा राष्ट्रिय सम्मेलन भेला गरेर राष्ट्रव्यापी रूपमा यहाँबाट दल दर्ताको प्रमाणपत्र पाइसकेपछि हामी राष्ट्रव्यापी भेला गरेर यसलाई एउटा नेपालको कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्ने र सर्वहारा श्रमजीवी जनताको हक हित अधिकार र राष्ट्रिय स्वाधीनताको लागि लड्ने एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टी, जसले नेपालका अन्य वाम पार्टीहरूलाई पनि समेटेर एउटा वाम आन्दोलनको एउटा नयाँ ध्रुवीकरण सुरु गर्ने योजनाका साथ हामी आज नयाँ दल दर्ता गरेका छौँ। हामी अहिले पनि नेकपा एमालेमा अल्मलिएर रहेका कैयौँ साथीहरूलाई अब चाँडोभन्दा चाँडो यो हामीले सुरु गरेको नेपाल कम्युनिस्ट पार्टी एमाले समाजवादी पार्टीभित्र समावेश हुनको लागि हामी आह्वान पनि गर्दछौँ। त्यहाँ रहनुभएका साथीहरू पनि हामी उहाँहरूसँग पनि कुनै शत्रुता गर्दैनौँ, तर त्यो पार्टी केपी शर्मा ओलीको नेतृत्वमा अगाडि बढेर अब त्यो पार्टी सुध्रेर नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढाउने कुनै सम्भावना छैन। त्यसैले आज यो पार्टीमा कमरेड माधव कुमार नेपालको अध्यक्षतामा पार्टी बनेको छ। कमरेड झलनाथ खनाल उहाँ वरिष्ठ नेता हुनुभएको छ, बाँकी सबै केन्द्रीय सदस्यहरू छौँ र सँगसँगै हामीले आजैको दिन 95 जनाको केन्द्रीय कमिटी गठन गरेका छौँ र त्यो केन्द्रीय कमिटीको नाम तपाईँहरूलाई हामी पछाडि सार्वजनिक गर्नेछौँ। मैले तपाईँहरूको माझमा यति कुरा राख्दा हुन्छ जस्तो लाग्छ।
तपाईँहरूसँग सांसद कतिजना छ अनि
साबिक एमालेको कतिजना केन्द्रीय सदस्य हुनुहुन्छ भनिदिनु न।
सांसद कतिजना छ?
हामीले केन्द्रीय कमिटीको सदस्य त मैले भनिसकेँ नि 95 जना।
सांसदहरूको सङ्ख्या।
होइन, साबिक एमालेको।
सांसदहरू अहिले हामीसँग 31 जना हुनुहुन्छ, प्रतिनिधि सभा र राष्ट्रिय सभा सङ्घीय संसदका संसदहरू।
तपाईँहरूको चुनाव चिन्हको विषयमा अर्को दलले पनि हामीले चुनाव प्रक्रिया अगाडि बढाएका थियौँ भनेको छ, यसमा पनि छलफल
होइन, चुनाव चिन्ह आज हामीले तोकेनौँ। चुनाव चिन्हको बारेमा अलिकति छलफल गरेर निर्णय गर्ने ठाउँमा छौँ। हुनसक्छ योभन्दा अगाडि कलम चिन्ह लिएर अगाडि बढिसकेका पार्टीसँग पनि हाम्रो एकता पनि हुनसक्छ, त्यहीबाट पनि अगाडि बढ्न सक्छ, अथवा सरसल्लाह गरेर नयाँ चुनाव चिन्ह तोक्ने स्थिति पनि बन्छ।
होइन, साबिक एमालेको केन्द्रीय सदस्य कतिजना हुनुभयो भनेर।
मैले यसमै
साबिक एमालेको केन्द्रीय सदस्य नै मैले 58 जना भएर आज हामीले यो नयाँ दल दर्ता गरेका छौँ।
जस्तो यहाँहरूसँगको केपी ओलीसँगको संवाद औपचारिक रूपमा सकिएको हो। अब
सिद्धियो, अब सिद्धियो। आन्दोलनमा राजनीतिक ढङ्गले अगाडि बढ्दै गएपछि त्यहाँभित्र रहेका असल साथीहरूले त्यो पार्टी पनि पुनर्गठन गर्नुभयो भने यो पुनर्गठित पार्टीसँग एकता हुनसक्छ, गाभिन सक्छ, त्यो सबै हुनसक्छ। अब केपी ओलीको नेतृत्वमा रहेको अहिलेको अवस्थामा पार्टी एकता हुन सक्दैन।
आज मात्र अष्टलक्ष्मी शाक्यहरूलाई मुख्यमन्त्री
गण्डकी प्रदेशको कुरा आइरहेछ, यसका बारेमा के भन्नुहुन्छ?
बागमती प्रदेशमा
तपाईँ त्यहाँको सांसद पनि हुनुहुन्छ।
होइन, झलनाथ खनाल बिरामी हुनुहुन्छ, दिल्लीमा उपचार हुनुहुन्छ, उहाँ अहिलेको यो पार्टीको वरिष्ठ नेता हुनुहुन्छ।
भीमरावहरू
अब हामीले वार्ताको निम्ति उहाँहरूलाई केपी
वामदेव गौतमको विषयमा के भयो?
वामदेव गौतमको विषयमा मलाई लाग्छ वामदेव गौतम हामीसँगै आउनुहुन्छ।
अष्टलक्ष्मी शाक्य अब मुख्यमन्त्री बन्ने तयारी गर्नु, उहाँको विषयमा के छ यहाँको टिप्पणी?
अनि त्यो उहाँहरू के हुनुहुन्छ त्यो भोलिका दिनले देखाउला। अहिले चाहिँ हामीसँग हुनुहुन्न।
वामदेव गौतम 58 जनामा होइन, वामदेव गौतम 58 जनामा होइन।
हजुर, अहिले होइन,
अष्टलक्ष्मी शाक्यहरू,
दर्ता नम्बर त त्यहाँ दर्ता
अष्टलक्ष्मी शाक्यहरू हुनुहुन्छ।
त्यो अहिलेसम्म टुङ्गो छैन, भोलिका दिनमा।
सांसदहरू अस्तिको 22 जना त सबै हुनुहुन्छ, त्यसबाट अरू कति थपिनु भयो यो कुरा खोजी गर्न बाँकी छ। अहिले पनि गर्नुपर्ने छ। हतार हतारमा दर्ता दलको रूपमा त विचार मिल्नेसँग, एजेन्डा मिल्नेसँग, राष्ट्रका निम्ति, राष्ट्रिय हितका निम्ति एजेन्डा आवाजहरू मिल्नेसँग जोसँग पनि सहकार्य गर्न स्वतन्त्र छौँ नि।
अब यत्तिका तपाईँहरू अलग हुनु नै पर्ने रहेछ होइन, तर यो बिचमा जुन सहमति एकता भनेर यत्रो टाइम चाहिँ किन वेस्ट गर्नुभएको?
हामीलाई हाम्रै इष्टमित्रहरूले पर्खनुहोस् भन्नुभयो, उपाध्यक्षहरू हुनुहुन्छ, स्थायी कमिटीका सदस्यहरू हुनुहुन्छ, एकता होला, वार्ता होला, केपी ओली गल्नु होला, उहाँले पार्टीको भलाइ चिताउनु होला, पक्कै हुन्छ एकता, पर्खनुहोस् भन्नुभयो। हामीले साथीहरूलाई पर्ख्यौँ, पर्खिँदा पर्खिँदा यति पर्ख्यौँ कि हामीलाई यो बालुवाको यो मरुभूमिमा पानी खोज्न हिँडेको जस्तै भयो। हामीलाई त्यो एकता प्राप्त गर्न सकेनौँ, सहकार्य प्राप्त गर्न सकेनौँ, सद्भाव प्राप्त गर्न सकेनौँ, सम्मान प्राप्त गर्न सकेनौँ र मूलत सह अस्तित्व प्राप्त गर्न सकेनौँ। यसकारण त्यो सह अस्तित्वको खोजीमा हामी हिँडिरहेका थियौँ। पार्टी बिग्रिरहेको थियो, यसका आदर्शहरू, मूल्य मान्यताहरू सबै चुकिरहेका थिए। त्यसैले हामीले पुनर्गठन गर्न र हाम्रा मूल्य मान्यतालाई पुनर्जागृत गर्न नयाँ पार्टी बनाउन बाध्य भयौँ।
जुन अब यो जुन एमाले दुईटा भएको छ, जुन तपाईँहरूको पक्ष र उतापट्टिको दुईटा पार्टी भयो र जुन बिचको धार सम्हालेर चाहिँ अँगाल्दै आउनुभएको वामदेव गौतमहरू चाहिँ तपाईँहरू पक्षमा हुनुहुन्छ कि उतापट्टि हुनुहुन्छ?
उहाँ यता आउनुहुन्छ, उहाँका केन्द्रीय सदस्यहरूले यता हस्ताक्षर गर्नुभएको छ, उहाँ आफू पनि यतै आउनुहुन्छ,
अब जस्तो भीम रावलहरू पनि पछिल्लो समय चाहिँ बिचको धार प्रयोग गर्दै आउनु भएको थियो होइन, बिच बाटो भीम रावल, योगेश भट्टराईहरू लगायतका नेताहरूले, सुरेन्द्र पाण्डेहरूले, उहाँहरू कता हुनुहुन्छ?
उहाँहरू पनि यतै आउनुहुन्छ। उहाँहरूको अर्कोतिर जाने स्पेस पनि छैन, उहाँहरूको मान्यता पनि मिल्दैन, काम गर्ने कार्यशैली पनि मिल्दैन। कम्युनिस्ट आदर्शलाई रक्षा गर्न उहाँहरू लाग्नु भएको छ। केपी ओलीको नेतृत्वमा कम्युनिस्ट आदर्शको रक्षा हुन्छ, कम्युनिस्ट पार्टी बन्छ भन्ने उहाँहरूलाई लागेको पनि छैन। केपी ओली र यो प्रवृत्ति कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याउने विसर्जनवादी प्रवृत्ति हो, दक्षिणपन्थी प्रवृत्ति हो। यसलाई अन्त्य नगरिकन नेकपा एमाले नै राम्रो बन्दैन भन्ने सम्झेर उहाँहरू हिजो प्रतिगमनका विरुद्धमा र दक्षिणपन्थका विरुद्धमा लाग्नु भएको थियो। यसकारण कमरेड केपी ओलीसँग उहाँको मेलजोल हुने कुनै गुन्जाइस पनि छैन। अहिले आज निर्णय लिन सक्नु भएन होला, तर भोलि निर्णय लिएर यतै आउनुहुन्छ।
राजनीतिमा उठेका विषयहरूलाई उहाँले चाहिँ सम्बोधन गर्नु भएन। त्यही कारणले कसैलाई के प्रलोभन कसैलाई के प्रलोभनमा पनि अड्काइरहनु भएको छ। त्यसकारण अब अपमानजनक हिसाबले दलको नेता, पार्टीको उपाध्यक्षले दलको नेता, प्रदेशमा दलको नेता हार्नु भएको थियो। अहिले उहाँलाई चाहिँ दलको नेता बनाइएको भने पनि एक हिसाबले आफ्नो अहिलेको सङ्कट टार्न गरिएको प्रयास हो जस्तो लाग्छ। जस्तो अष्टलक्ष्मी कमरेड हाम्रो दलको सदस्य हुनुहुन्छ या हुनुहुन्न भन्ने कुरा चाहिँ हाम्रो दलले मान्यता पाइसके पछाडि 21 दिनभित्र दलमा कता आफूलाई सदस्य कायम राख्ने भन्ने कानुनी एउटा अवसर पनि छ, कानुनले प्रदान गरेको। त्यो 21 दिनभित्र उहाँले दल रोज्न पाउनुहुनेछ। हाम्रो दलको सदस्य हुनुभयो भने कन्टिन्युएसन पनि हुनेछ, हुनु भएन भने नहुने पनि छ। त्यो मैले अहिले भन्ने कुरा आएन, दलले नै निर्धारण गर्ला। त्यही हो।
भनेपछि तपाईँको विद्यार्थी राजनीतिबाट सुरु भएको एमालेको जीवनसँगको जीवन चाहिँ समाप्त भएको, तपाईँ स्वयं व्यक्तिलाई चाहिँ कस्तो लागेको छ? तपाईँ एउटा पार्टीमा
अब म त एमाले, माले, एमाले, नेकपा हुँदै फेरि एमाले, फेरि नेकपा समाजवादी, एमाले समाजवादी भएको हो। पार्टीका विभिन्न कालखण्डमा नामहरू परिवर्तन हुँदै गर्दा यसका मूल्य, आदर्श, कुनै राजनीतिक दृष्टिकोणहरूमा बदलाव आउँदाखेरि म अलग ठाउँमा पनि उभिएको छु। यद्यपि कम्युनिस्ट आन्दोलनको मूल प्रवाहमै उभिया भएर एमाले टुङ्गिएको भन्ने त भन्दिनँ। प्राविधिक हिसाबले नवौँ महाधिवेशनबाट निर्वाचित कमरेड केपी ओलीको केन्द्रीय कमिटीमा अब म रहिनँ।
तपाईँलाई मन्त्रीमा जान हतार भयो, मन्त्री हुन हतार भयो भन्ने आरोप थियो खासमा, तत्काल जाने हो कि नजाने हो सरकार?
अब हतार त कसलाई के भन्न मन लाग्छ, कसैलाई के भनेर आनन्द आउँछ भन्नेहरूले भनेको कुरा हो। हतार भनेको चिज चाहिँ अब कहिले पनि न मैले भनेको छु र यसमा मलाई कुनै स्पष्टीकरण दिनु पनि छैन। फेरि हिसाबले दलको संस्थागत संरचना तयार गर्छौँ अनि हाम्रो राजनीतिक कार्यक्रम कार्यदिशाका बारेमा हाम्रो डकुमेन्टेसनको काम गर्छौँ। विधानको कुरा चाहिँ मोरलेस नवौँ राष्ट्रिय महाधिवेशनमा पारित विधान, नवौँ राष्ट्रिय महाधिवेशनको प्रतिवेदनमा केही बदलिएको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिका बारेमा हाम्रा केही धारणाहरूलाई फेरबदल गरेर केही डकुमेन्टेसनहरू गर्छौँ। केन्द्रीय कमिटीलाई पूर्ण आकार दिन्छौँ पदाधिकारीसहित, यसरी जान्छ।
जसरी अब तपाईँहरू अलग भइसके पछाडि अब केपी ओली नेतृत्वको जुन एमाले, जुन साबिक एमाले छ, तपाईँहरूको चाहिँ एमाले समाजवादी भयो होइन? अब तपाईँहरूको उहाँसँगको कुनै सहकार्यको कुनै थोरै बिन्दु केही बाँकी छ आगामी दिनहरूमा?
सहकार्य त यो सम्भावना त जे पनि हुने भयो। अब म त पार्टी एकताकै पनि सम्भावना छ भन्छु, किनभने अब दुईवटा पार्टी भएपछि त झन् एकता भयो नि, माओवादी र एमाले त एकता भएको थियो।
कसरी सम्भावना भएर अब त
त्यो सम्भावना टरेको चाहिँ छैन, तर त्यो सम्भावना कति नजिक छ भन्दा धेरै नजिक नहुन पनि सक्छ।
अब तपाईँहरूको जुन पार्टीको जुन संरचना चाहिँ कस्तो हुनेछ, जुन केन्द्रीय कमिटी कतिको हुनेछ, स्थायी कमिटी कति हुनेको छ?
हामीले अब त्यो त केन्द्रीय कमिटी बसेर निर्धारण गर्छौँ। मरलेस हामी नौ राष्ट्रिय महाधिवेशनबाट पारित विधानभन्दा बाहिर जाँदैनौँ। त्यसको वरपर त्यो आवश्यकताको आधारमा फेरि त्यसको प्रतिनिधि परिषद छ, त्यो विधानका पनि कतिपय प्रक्रियाहरू छन्, त्यसो भएर त्यसको वरपरै काम गर्छौँ होला।
तपाईँहरू चाहिँ जुन यो बिचमा एउटा एक खालको सहमति गर्ने, पार्टी एकता गर्ने भनेर लागिराख्नु भयो निकै लामो समय होइन, यो चाहिँ आखिर यो पार्टी विभाजन गर्नुपर्ने थियो भनेदेखि किन तपाईँहरू चाहिँ यो अध्यादेशै कुरेर बस्नुभयो?
हामी पार्टी एकता नै चाहन्थ्यौँ। यो अध्यादेश आउनु र हामीलाई कारवाही गर्नु सँगसँगै भएको हो। हिजो जब हामी 14 जना मान्छेलाई फेरि पनि साधारण सदस्य र संसद सदस्य सभाबाट नरहने गरी जुन कारवाही गरियो, यसले हामीलाई पार्टी दर्ता गर्न हतारो बनाएको।
भनेको अब तपाईँहरूको जुन दल छ यो दलले आगामी दिनमा कम्युनिस्ट विचारधारा बोकेका अरू कुनै दलहरूसँग एकीकरण गर्ने केही कुरा गर्नुभएको छ, छलफल गर्नुभएको छ?
सबै सम्भावना छ। अहिले आज कुनै पनि विषयमा छलफल भएको छैन। छलफल हुन्छ, विचार, राजनीति, सिद्धान्त, कार्यक्रम मिल्नेहरूसँग पार्टी एकता हुन सक्ला, मोर्चा हुन सक्ला, यो त सबै ओपन छ।
अब तपाईँहरू साबिकको एमालेका सांसदहरू चाहिँ अहिले कतिजना हुनुहुन्छ यो अहिले नेकपा एमाले समाजवादीमा?
हामी 30-32 जना हो, तर यहाँ सांसदहरूको हस्ताक्षर बुझाउनु पर्ने होइन। त्यो कारणले आज कतिजनाले हस्ताक्षर गर्नु, हिजो हामी पनि लगभग 28 जना साथीहरू बसेकै थियौँ। त्यो हिसाबले चाहिँ कति सङ्ख्या हुन्छ चाहिँ ठ्याक्कै भन्न सक्दैन, किनभने यो कानुनले आफूलाई कहाँ जनप्रतिनिधि कायम राख्ने, कुन दलमा भन्ने कुराको छुट दिया भएर 21 दिनभित्र साथीहरूले कायम राख्दाखेरि नै फाइनल होला।
जुन नेकपा एमाले भित्रको जुन तपाईँहरूले भन्दाखेरि ओली प्रवृत्ति भन्नुहुन्छ, त्यो प्रवृत्तिमा चाहिँ अग्र मोर्चामा रहेर विरोध गर्ने तपाईँ एकजना, तपाईँहरूसँग अरू पनि हुनुहुन्थ्यो होइन, उहाँहरू चाहिँ अहिले बिचको बाटो अँगाल्दै हुनुहुन्छ, उहाँहरू यहाँ तपाईँहरूकोसँग आउनुहुन्छ?
मलाई विश्वास छ आउनुहुन्छ,
को को आउनुहुन्छ?
सबैजना आउनुहुन्छ। उहाँहरू अहिले केही ड्युटी पार्टी एकताको, मेडिएसनको अथवा प्रतिनिधिको हिसाबले काम गरिरहनु भएको थियो, त्यो कारणले मात्रै नआउनु भएको जस्तो लाग्छ। सबै आउनुहुन्छ।
सबै आउनुहुन्छ, विश्वस्त हुनुहुन्छ।
म विश्वस्त छु।
हस्, धन्यवाद।
हस्, thank you.